नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा जल्दो बल्दो र पछिल्लो समय विशेष गरी जनताको माहौलसँग नजिक रहेर आफ्नो आवाजले सजग गराउँदै आइराख्नु भएको युवा नेता पुण्य गौतम। नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले तपाईँकै सरकार छ, तपाईँकै सरकारलाई आरोप के लागेको छ भने माधव कुमार नेपाललाई तपाईँकै सरकारको आरोपले राजनीतिक प्रतिशोधको कारण जेल हाल्ने तयारी भएको छ भनेको छ। साँच्चीकै पक्राउ पर्न लागेका हुन् त?
अब यो एउटा कुरो न्यायालयको क्षेत्राधिकारभित्र पर्ने मुद्दाको विषयमा राजनीतिक वक्तव्यबाजी गर्नु अस्वाभाविक, असान्दर्भिक र अतिरञ्जित हुन्छ। मैले तपाईँलाई भनिहालौँ, हाम्रो कन्स्टिट्युसन, हाम्रो संविधानले परिकल्पना गरेको मोन्टेस्क्यूको शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावर अनुसार लेजिस्लेचर पार्लियामेन्ट यानि कि व्यवस्थापिका संसद, कार्यपालिका र न्यायपालिका, जुडिसियरी र एक्जिक्युटिभ फरक फरक कुरा हो। अहिले यसलाई न्यायालयले अनुसन्धान गरिरहेको छ। भनाइको मतलब अख्तियारले अनुसन्धान गरेर आज थुन्चेक बहस छ। म प्रष्ट भन्छु, यसमा सरकारको कुनै पनि भूमिका हुँदैन। जहाँसम्म पतञ्जलि योगपीठलाई भनेर किनिएको जग्गा जुन हदबन्दी छुटमा कौडीको दाममा त्यतिखेर लिइएको थियो, त्यो जग्गा प्लटिङ गरेर भूमाफियाहरूको सेटिङमा अरबौँ महँगो जग्गा बेचियो र त्यसको नीतिगत निर्णय जो क्याबिनेटले गरेको थियो, योभन्दा अगाडि नीतिगत फैसला निर्णयहरूको क्षेत्राधिकार अख्तियारमा बनाउँदैन थियो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सर्वश्री माननीय प्रेमकुमार राईज्यूको नेतृत्वमा त्यहाँका 101 काबिल अफिसरहरूले पतञ्जलि योग शिविरको नाउँको जग्गा घोटाला प्रकरणमा अनुसन्धान गर्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जो भिभिआइपी हुनुहुन्छ उहाँलाई पनि अनुसन्धानमा ल्यायो र उहाँको नाममा उहाँ लगायत कैयौँ मान्छेको नाममा मुद्दा दर्ता गरेर झनै 14 करोड बिगो दाबी सहित अदालतमा मुद्दा दायर भएको छ र अहिले थुन्चेक बहस भएको छ। र फिलहाल अहिले कतिपय मिडियाहरूमा त माधव नेपाल पक्राउ परे, उनी पूर्वपक्षको लागि जेल गए, उनी थुन्चेक बहसपछि जेल गए आदि इत्यादि भनेर लेखेका छन्, तर त्यो अहिलेसम्म त्यस्तो केही छैन।
अड्कल गर्न सकिन्छ के आउँछ फैसला?
अब थुन्चेक बहस भएको छ। थुन्चेक बहसमा सरकारी वकिलको तर्फबाट, अख्तियारको तर्फबाट सरकारी वकिलहरूले बहस गर्दैछन्। अब यो स्वाभाविक हो कि उनीहरूले माधव नेपाललाई थुनामा पठाउन जिकिर गर्दैछन्, यसलाई अस्वाभाविक भन्न मिलेन, सरकारी वकिलको दायित्व त्यो हो। र शम्भु थापाजीले सुशील पन्तजीको भूमिकामाथि प्रश्न उठाउनुभयो। सुशील पन्त जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँले चाहिँ अब यसपछि त्यहाँ सरकारी वकिल बाहेक कसैले पनि यो मुद्दामा माधव नेपाल विरुद्ध बहस नगर्ने भनेको थियो भनेर शम्भु थापाले भन्नुभएको छ र त्यसको विपरीत सुशील पन्तले माधव नेपाललाई थुनामा पठाउनको निम्ति बहस गर्नुभयो, थुनामा पठाउन पूर्वपक्षमा कारागार चलान गर्नको लागि माग गर्नुभयो भनेर भन्नुभयो, बहस गर्नुभयो र यो आपत्तिजनक छ भन्नुभयो। यो थुन्चेक बहस भनेको कस्तो हो भने आजको आजै आदेश आउँछ, फैसला होइन। र भरेसम्ममा माधव नेपाल या त पूर्वपक्षको लागि जेल चलान हुनेछन् या त उनी धरौटीमा मुक्त हुनेछन्, दुई कुरामध्ये एक हुनेछ। तर मैले सम्भावना के देखिरहेको छु भने अहिले तत्कालको लागि विशेष अदालतबाट सायद धरौटी खुल्ला र माधव कुमार नेपालले चाहिँ आफ्नो बहसको क्रममा आफ्नो वकिल मार्फत यो क्याबिनेटको डिसिजन हो, यो अख्तियारले यसलाई अनुसन्धान गर्न मिल्दैन भनेर डिफेन्स गरिरहनु भएको छ। तात्कालीन भूमि सुधार मन्त्री भगवानको प्यारो भइसक्नु भएको छ डम्बर कुमार श्रेष्ठ, छविराज पन्त लगायतका सचिवहरू पनि मुद्दामा तानिएका छन्। दुधको दुध पानीको पानी छुट्याउनको लागि विशेष अदालतमा यसको गरमागरम बहस भएको छ।
अब अहिलेको राजनीतिक घटनाक्रमले के भन्छन् भने जति पनि मुद्दा लागेका छन् पुराना चर्चित अर्थात् भिआइपीलाई मुद्दा लाग्छन्, सरकारले प्रतिशोध साध्यो भन्छ। तपाईँ त्यो स्वीकार्नुहुन्छ, आरोप स्वीकार्नुहुन्छ?
अब एउटा कुरो त न्यायालयमा प्रतिशोध भन्ने कुरो चल्दैन। अपवाद बाहेक न्यायालयलाई हामीले न्यायको मन्दिर भनेका छौँ र न्यायाधीशलाई न्यायमूर्ति भनेका छौँ। त्यसो त विश्वमा पहिलो जेलमा त्यही पर्यो जसले अरूको लागि जेल बनाएको थियो, पछि आफै पर्यो, आफैले खनेको खाडलमा आफै पर्छ, सिकारी खुदिया सिकार हो गयाको स्थिति पनि हुन्छ भनिन्छ। अब यो प्रकरणमा तपाईँले एउटा कुरा के महत्त्वपूर्ण मान्नुपर्छ भने सरकारको पनि त भूमिकाको बारेमा, जस्तो हिजो केपी शर्मा ओलीज्यू फुल फ्लेजेड गभर्मेन्ट भन्ने दुई तिहाईको सरकारको मुखिया हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही सर्वोच्च अदालतले एउटा फैसला दियो, त्यो आधारमा उहाँको सरकार गएको उदाहरण छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने न्यायालय स्वतन्त्र निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ र यसमा माधव नेपालले गल्ती गरेका छन् भने उनीमाथि कारवाही हुन्छ, छैन भने हुँदैन। अब कतिपयले के भनेका छन् भने माधव नेपाल त अरूभन्दा तुलनात्मक रूपमा स्वच्छ छविको मान्छे हो, उनी त्यसरी धेरै पैसा उर्तीपुर्ती गर्ने महाघुस्या होइनन्, अन्डर टेबल कहिलेकाहीँ लोभ गरे होला नि, त्यो कसले गरेका छैन, सत्यवादी युधिष्ठिर को छ र भन्नेहरू पनि माधव नेपाललाई सिम्पेथी देखाइरहेछन्। तर एउटा कुरा के ख्याल गर्नु भने माधव कुमार नेपाल दुधैले धोएको मान्छे, एकदम चोखो नितो सत्यवादी युधिष्ठिर। यो मुद्दाको सन्दर्भपछि अदालतको क्षेत्राधिकारभित्र पर्ने कुरा हो, त्यस कारणले गर्दाखेरि अब अदालतले गर्छ।
नेपालको अदालतमाथि राजनीतिक दबदबा हुन्छ, हस्तक्षेप हुन्छ भन्छ, त्यो चाहिँ कुराहरू तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न?
अब हस्तक्षेप गर्न खोज्लान्, तर हस्तक्षेपै भएको भनेर हामीले अदालतको मानहानि गर्नु हुँदैन, फेरि कन्टेम्प अफ कोर्ट लाग्छ। तपाईँलाई थाहा छ, अब एकजना विख्यात पत्रकार दिलभूषण पाठक अहिले छटपटिरहनु भएको छ। यो कोर्ट कचहरीको मामिला अलिक सङ्गिनै हुन्छ। अब उहाँमाथि शेरबहादुर देउवाको पत्नी अहिलेको म्याडम आरजु जो युएन स्कुलको सञ्चालक पनि हुनुहुँदो रहेछ, परराष्ट्र मन्त्री हुनुहुन्छ, र उहाँको छोरा जयवीर सिंह देउवाले दिएको हुजुरीको आधारमा त्यहाँ केस ऊ भइरहेको छ है। त्यहाँ अब केस दर्ता भएको छ र उहाँलाई पक्राउ पुर्जी जारी गरेको। हुन त पाटन उच्च अदालतले निषेधाज्ञा पनि जारी गरेको छ। यद्यपि म तपाईँलाई के भन्न चाहन्छु भने दुधको दुध पानीको पानी छुट्याउने दायित्व अदालतको र माधव कुमार नेपालको सन्दर्भमा अब धेरै छैन। तपाईँहरूले यो भिडियो हालिन्छ वा हाल्ने बेलासम्म माधव नेपालको एउटा खालको ऊ आउला आदेश,
अहिले अब तपाईँ वर्तमानको सरकारको मातहतमा रहेर काम गर्नुभएको हिसाबले अब तपाईँकै सरकारलाई के भनिरहेका छन् भने आफ्नो राजनीतिक करियरमा जो अगाडि आउँछ उनलाई चाहिँ पत्ता साफै गर्छ भन्छ। तपाईँ अझ धेरै केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नजिक पनि हुन्छ, निकट पनि हुनुहुन्छ, के बुझ्नु भएको छ? त्यो आरोप जस्तै छ त?
त्यो सम्भवै छैन। एउटा कुरो तपाईँले गल्ती गर्नुभएको छैन भने तपाईँलाई आरोपसम्म लगाउन पाइएला, तर तपाईँलाई फसाएर सिद्ध हुन सकिँदैन। कमजोरी गरेका मान्छे उम्किँदैन, कमजोरी गरेपछि त विपक्षी वा सत्ता पक्षले ठोक्छ, त्यो स्वाभाविक हो, लखेट्छ। अब यो संसारभरि हुन्छ। अब अहिले तपाईँ हेर्नु न, इजरायल र इरानको विषयमा इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमेनी र इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको बिचको प्रक्सी वारको वास्तविक रिमोट कन्ट्रोल अमेरिका, रुस र चिनसँग छ भन्ने देखियो। त शक्तिको खेल भने कस्तो हुँदो रहेछ भने त्यही अमेरिकामा घुरेर हेऱ्यो भने मुद्दा लाग्छ, तर उसले अर्काको देशमा बम ठोकिरहेछ। यसलाई भनिन्छ मत्स्य न्याय, होइन? समुद्रमा ठुलो माछाले सानो माछा खान्छ भनिन्छ। अब नेपालको सन्दर्भमा हामी विदेशको सन्दर्भमा जाँदैनौँ। अहिले नेपालको राजनीतिप्रति यति अविश्वासको तुवालो भयो कि एकजना मान्छेले भन्दै थिए बिहान चिया खाने ठाउँमा, ल अब त 84मा यति आउने भयो या मान्छे यतिलाई पो हामी भोट हाल्छौँ भनिरहेछन्, मान्छे बेवकुफ भइरहेछन्। त्यो एआईबाट बनाएको भिडियो हो। उता काभ्रेली सम्धिहरूले चुनाव जित्न बेर छैन, पुट्ठा हल्लाएर नाचेको नाचै छन्। काभ्रेली सम्धि के छ खबर, नुवाकोटी सम्धि के छ खबर, ठिक छ नि भन्दै होइन। अब यस्ता यस्ता फाल्तु फाल्तु चिजहरूमा समाज भुलिरहेको छ, सृजनशील युवाहरूको श्रम र सिप खेर गइरहेको अवस्थामा मैले तपाईँलाई के भनौँ भने यो सन्दर्भमा अब राजनीतिक मुद्दा पेचिलो भएर आएको छ। यस्तो हुन्छ, प्रतिशोध लियो भने भोलि आफै पनि फस्छ। आज अरूलाई फसाउँछु भन्ने मान्छे भोलि आफू फस्छ।
यो एआईले बनाएको भिडियोले जति एकपछि अर्को भिडियोले नयाँ ट्विस्ट लिइरहेको छ, नेपाली राजनीति मुद्दा पनि त्यस्तै भएको छ। भिजिट भिसा प्रकरणलाई चाहिँ गलाउनको लागि र त्यसलाई पर्दा पछाडि राख्नको लागि चाहिँ अहिले जुन माधव प्रसाद अहिलेको नयाँ जुन काण्ड पतञ्जलि काण्ड निक्लिएको छ नि, यो काण्ड निकालिएको हो भन्छ नि, अब त्यस कारणले गर्दा अगाडिको मुद्दा ओझेलमा पर्ने हो त?
यस्तो लाग्दैन मलाई। एउटा कुरा के छ भने जसरी यति भन्ने एउटा काल्पनिक हिम मानव आएर के के न गर्ला भन्ने एउटा फुस्रो कल्पनामा मान्छे रमाउँछन्, तपाईँहरू जस्तो सृजनशील भिडियो कर्मीहरू, कन्टेन्ट क्रिएटरहरूको लागि सङ्कट खडा गरिदियो नि एआईको यो फाल्तु भिडियोले, होइन?
हो।
काहीँ गएर ढलमा चुमुङ्गै डुबेको छ एउटा मान्छे, काहीँ पुल भत्किएको देखाइन्छ, के काल्पनिक कुराहरूको ढेर लागेको छ। त्यति मात्रै होइन, यो काभ्रेली सम्धिवाला भिडियोको अर्को आतङ्क छ, तपाईँले देखिरहनु भएको छ। र यही सन्दर्भमा तपाईँले भन्नुभयो कि भिजिट भिसाको कुरा निकाल्नुभयो। भिजिट भिसाको आँखी झ्यालबाट अहिलेको राजनीतिको सच्चाइ हेर्नुहोस्। म भन्छु आज शङ्करदास बैरागीको नेतृत्वमा छानबिन आयोग गठन भएको छ, राष्ट्रपालले त्यसमा आपत्ति जनायो। शङ्करदास बैरागी भनेको सफल परराष्ट्र मन्त्री र मुख्य सचिव हुन्।
शङ्करदास बैरागीको काबिलियतमा मलाई चाहिँ कमसेकम शङ्का छैन, तर बेनिफिट अफ डाउट लिन पाइयो। उहाँहरूले पनि त सुशीला कार्कीको नाम लिनुभएको छ छानबिन आयोगमा, त्यहाँ पनि प्रेजुडियस होला भन्न सकिन्छ, किनभने सुशीला कार्की भनेको रवि लामिछानेले त्यतिखेर एनाउन्स गरेको the leader कार्यक्रमको जजमध्ये एउटा, त्यसकारण रविजीसँग इन्टिमेसी छ भनेर पनि भन्छन्।
हो।
त्यो हिसाबले को मलाई मनपर्छ को मन पर्दैन होइन। म स्वर्णिम वाग्लेलाई भन्न चाहन्छु, तपाईँभन्दा पार्टीमा आधिकारिक भोइस बोल्ने भनेको डिपी अर्याल हो। उहाँले यो विषयमा मुख खोल्नु भएको छैन। त्यसकारण अब हुन त मुकुल
यो मुद्दाको कुरा गर्ने, रासपाको कुरा गर्ने हो भने अब रवि लामिछानेलाई राजनीति प्रतिशोध हो भनेर आम जनताले बुझेका छन्, तर अहिलेको सत्ताधारीले त्यो बुझ्न तयार छैनन्, त्यो आरोप स्वीकार्न पनि तयार छैनन्। तपाईँहरू जस्तो स्वतन्त्र व्यक्तिहरू अर्थात् पार्टीमा एउटा सिद्धान्तमा लागे तापनि छवि त सोचो छ नि तपाईँहरूको, तपाईँले चाहिँ के बुझ्नुहुन्छ, साँच्चीकै राजनीति प्रतिशोध हो?
होइन, अब यो अदालतको विचाराधीन मुद्दामा प्रतिशोध छ छैन भन्ने कुरो डिबेट गर्नु बेकार छ। ल एकछिनको लागि प्रतिशोधको गन्ध वास्ते आयो, त्यो प्रतिशोध भए त मुद्दा खारेज हुन्छ। रवि लामिछाने त मेरो व्यक्तिगत आफन्त पनि हो, आमाको मावली हो। म त उहाँ बाइज्जत रिहा भएको हेर्न चाहन्छु, मुस्कुराउँदै आएको हेर्न चाहन्छु। म त्यो मान्छे हुँ जसले मुकुल ढकालको दाबी वाहियात हो भनेर उहिल्यै खारेज गरेको। निर्वाचन आयोगमा चिठी पुगेन टाइममा, यसको मतलब निर्वाचन आयोगले मुकुललाई नै मानव महामन्त्री ठान्यो। तर त्यो पार्टीले बकाइदा डिक्लेयर गरेको छ अहिले कविन्द्र बुढाकोटी त्यो पार्टीको महासचिव महामन्त्री र त्यसपछि मनिष झा त्यसको स्पोक पर्सन प्रवक्ता भनेर। त एउटा कुरो के छ भने अहिले भीमरावले म एमालेको उपाध्यक्ष हुँ भनेर हुन्छ, त्यस्तै मुकुलले राजनीतिक कुरा गर्नुपर्छ। अब उनी त्यहाँ लठारिएर बस्ने होइन कि उनले रासोपा 2 खोल्नु पर्यो, कि कुनै party like minded UML Congress कहाँ जान मन लाग्छ जानु पर्यो, कि आफ्नो पार्टी गठन गर्नु पर्यो।
हो।
मैले भन्न खोजेको कुरा के भने म त्यही पार्टीमा छु, त्यसैको महामन्त्री हुँ, यो गाना बजानाको फाइदा छैन। अर्को कुरो स्वर्णिम वाग्ले कौन सा दुधले धोएको मान्छे हुन्। हिजो MCC Millennium Challenge Corporation MCC draft गर्ने मान्छे म हुँ, गगनलाई सहयोग गर्ने भनेर उनले भने हुन् त। गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर लबिङ गर्ने मान्छे उनी नै हुन्। अब उनी भ्रष्टतम नेता चिरञ्जीवी वाग्लेको भतिजो पनि हुन्। त्यसकारण स्वर्णिम वाग्ले हिजोसम्म काङ्ग्रेसको गीत गाउँथे, आज रवि लामिछाने कारागारमा हुनुहुन्छ हो, उहाँलाई मुद्दा छ, सानो पाइलामा पनि मुद्दा दर्ता भइसक्यो, सानो पाइला सहकारीको विषयमा पर्सामा। अब यो सब दायित्व चारै पाँचैवटा अदालतले, अब एउटा अदालतले धरौटी खोल्छ या जमानत खोल्छ या पूर्वपक्षमा पठाउँछ थाहा छैन। उहाँलाई पुनरावेदन अदालत तुलसीपुरको आदेशमा उहाँ पूर्वपक्षमा हुनुहुन्छ। त एउटा कुरा के भने यदि उहाँ निर्दोष प्रमाणित हुनुभयो भने छुट्नुहुन्छ, दोषी भए जेल जानुहुन्छ होइन। अब उहाँले पनि भन्नुभएको छ
होइन, तपाईँको त भविष्य, तपाईँ एउटा धामी झाँक्री र भविष्यवाणी गर्ने मान्छे त होइन, तर भनेका कुरा अधिकांश मिल्दै पनि गइरहेका छन्। रवि लामिछाने छुट्छन् चाहिँ कहिले?
अलिक गाह्रो छ, तर अब असम्भव छैन।
के धरोटीमा?
अब उहाँको महत्त्वाकांक्षी भने 84 अगाडि नै छुट्टी हो। अब 84 अगाडि छुट्टी, चुनावको तयारी गर्ने, प्रतिस्पर्धामा जाने भन्ने हो। उहाँहरूले यदि हर्क साम्पाङ र बालेन शाह मिलेर नयाँ पार्टी खोलेन भने अब यो नयाँ धारको नेतृत्व गर्ने अवसर उहाँहरूलाई हुन्छ, होइन भने उहाँहरूलाई गाह्रो पर्छ। बालेन शाह र हर्क साम्पाङ गोपीहरूले मिलेर पार्टी गठन गर्न सक्छन्, गोपी हमालहरूले भन्ने कुरो पनि छ। र तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने यो प्रतिशोधको कुरै भएन, प्रतिशोध गर्दैमा अदालतले त्यसलाई सदर गर्छ भन्ने होइन। फेरि अदालतमा विचाराधीन रहेको मुद्दामा प्रतिशोध हुँदैन। जस्तो अहिले तपाईँलाई मैले माधव कुमार नेपालको भने, माधव कुमार नेपालको प्रकरणमा पतञ्जलीको लागि हदबन्दी छुट गरेर दिएको जग्गा प्लटिङ गरेर बेच्नु अपराध हो कि होइन?
हो।
माधव नेपालले 16 लाख लिए लिएनन्, ब्रिफकेस लिए लिएनन्, उनी के छन् भन्ने म त्यो हेर्दिनँ। तर माधव कुमार नेपालको पनि आर्थिक जीवन एकदम एकदम स्फटिक जस्तो होइन। म मेरो सन्दर्भमा माधव कुमार नेपालसँग जोडिएको कुरो म तपाईँलाई सुनाइदिन्छु। मलाई एक दिन उहाँले पार्टी अफिसमा बोलाएर भन्नुभयो, तपाईँ पिउन छोड्नुहोस्, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि भन्नुभयो। अनि मैले भने म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न, तपाईँका 24 घन्टे जासुसलाई सिआइडीगिरी गर्न लगाउनुहोस्, म केही पनि खान्न, बरु तपाईँ खानुहुन्छ कि हुन्न? सुपारी त खानुहुन्छ होला, तपाईँ रक्सी खानुहुन्न होला, अरू खानुहुन्न होला। नखाँदैमा कोही सन्त महात्मा हुँदैन। माओ सेतुङले खान्थे, लेनिन पनि भोड्का खान्थे, उनी विश्वक्रान्तिका नायक भए त। अनि यहाँ त्यसो भए त तपाईँको नखाने मान्छेलाई महात्मा सम्झिने, खाने मान्छेलाई शैतान सम्झने पनि गलत हो। तर म खान्न भनेको थिएँ। माधव कुमार नेपाल भनेको नेपाली राजनीतिको असफल खेलाडी हो। म तपाईँलाई प्रश्न भनिदिन्छु, उहाँसँग भिजन छैन, उहाँसँग मिसन छैन। त्यत्रो रगत, सुन्नु मेरो कुरो, रगत पसिना आँसु सिन्चेर बनाएको नेकपा एमाले विभाजन किन गर्नु पर्यो उहाँले?
तर
महत्त्वाकांक्षाको हुटुटीले हो नि त। उहाँले, तपाईँले देङ स्याओपिङ भन्ने नेताको जीवनी उहाँले पढ्नु भएको छ कि छैन? देङ स्याओपिङलाई माओ सेतुङको श्रीमती च्याङ चिङको नेतृत्वमा फाँसी दिने भएको थियो कम्युनिस्ट पार्टीले। देङ स्याओपिङले ट्र्याक्टर हाँके, तर उनले पार्टी सदस्यता आफ्नो छातीमा सजाए। अन्ततगत्वा उनी चीनको महानतम नेतामध्ये एक भए, ग्याङ अफ फोरको पतन भयो। त्यसरी वेट एन्ड सी, वाच गर्नुपर्छ, धैर्यता गर्नुपर्छ, एउटा नेतृत्वले अपमान सहन सक्नुपर्छ। सधैँभरि मान लावा लस्कर 15 वर्ष एमालेको महासचिव भएर
त्यो अपमान भन्ने शब्द छ नि, अपमान भन्ने शब्द त अहिलेको सरकार, तपाईँ जुन पार्टीमा हुनुहुन्छ, अपमान सहनै सक्दैनन् एमाले भन्छ नि त।
कसले भने ए तरिका अपमान भो सम्मान भएन भनेर भनेको कसले?
अहिले सामाजिक सञ्जालमा अहिले होइन, अहिलेको सरकारको विरोध बोलेकै भरमा केही व्यक्तिहरू त पक्राउ परेको छ, अहिलेकै सरकारले पक्राउ पारेको
माधव कुमार नेपालले हो कि होइन? ए यता सुन्नुहोस्, अमेरिकामा मान्छे पक्राउ पर्दैन, युरोपमा पर्दैन, अन्त पर्दैन, चिनमा पर्दैन, भारतमा पर्दैन, त अराजक अन्टसन्ट बोलेपछि पर्दैन, गैर संवैधानिक कुरा बोलेपछि, अर्काको मानहानि गरेपछि, अर्काको तपाईँको परिवारलाई तपाईँलाई व्यक्तिगत रूपमा क्षति हुने गरी परेपछि बोलेपछि
होइन, बोलेकै आधारमा पर्छन् होइन? सार्वजनिक व्यक्तिमाथि हामीले कुनै पनि प्रश्न गर्न नमिल्ने हो र?
गाली गलौज गर्नु भएन नि त, डिप्लोमेटिक कुरा बोल्नु पर्यो। विरोध त भइरहेछ त, विरोध कसले गरेको छैन भाइ? एउटा कुरो म तपाईँलाई भन्छु, विरोध त पार्टीभित्र पनि हुन्छ, बाहिर पनि हुन्छ। एउटा लोकतान्त्रिक पार्टीमा वाद विवाद संवाद हुन्छ, सबै देवत्वकरण हुँदैन। लेनिनको पार्टीमा पनि मेन्सेभिक बोल्सेभिक भनेर गुटहरूलाई वैधानिकता दिएको थियो। माओ सेतुङको पार्टीमा पनि बहस हुन्थ्यो, सी जिनपिङको पार्टीमा पनि, सिपिसीमा पनि हुन्छ। त्यो बोलेको आधारमा कोही पक्राउ परेको छैन। यदि परेको छ भने त्यो अपवाद होला, त्यसलाई न्यायालयले सफाइ दिन्छ। अब तपाईँले दुई चारवटा टिकटकरको नाम लिनु होला, दुई चारजना सामाजिक सञ्जाल प्रयोगकर्ताको नाम लिनु होला, उहाँहरूले तथ्य र प्रमाणसहित कति कुरा बोल्नुभयो। आखिर तपाईँहरूले पनि मिडिया सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूलाई कसले पक्राउ गरेर? जो मान्छे ब्ल्याकमेलिङ धन्दा गर्छ, जसले एक्सटोर्सन गर्छ, जसले उत्तेजना फैलाउँछ, जसले समाज बाँड्छ, त्यो मान्छे जरुर कानुनी अनुसन्धानमा तानिन्छ।
ठिक छ, हामी भिडियोको अन्त्यमा छौँ। तपाईँलाई एउटा प्रश्न, सरकारको खुट्टा मल्यो भने न्याय पाइन्छ भन्ने खालको एउटा समाजमा भाष्य छ नि, अब रवि लामिछानेले चाहिँ अर्थात् राजसपाले चाहिँ रवि लामिछाने छुटाउन लागि तपाईँको सरकारसँग गर्नुपर्ने पहल के हो?
होइन, सरकारसँग गरेर हुँदैन, न्यायालयमा उहाँले यो प्रमाणित गर्नुपर्छ कि उहाँले काहीँ पनि सहकारीमा ठगी गर्नुभएको छैन, उहाँ स्वस्थ हुनुहुन्छ, सम्पत्ति शुद्धिकरणको मामिलामा उहाँ शुद्ध हुनुहुन्छ, सङ्गठित अपराधमा संलग्न हुनुहुन्न भन्ने कुरो उहाँले सब प्रमाण साबित गरेपछि सरकारले त केही पनि गर्न सक्दैन। अब रवि लामिछानेको हकमा सरकारले केही गर्न सक्दैन। र तपाईँहरू यति ख्याल गर्नुहोला, माधव कुमार नेपालको सन्दर्भमा पनि सरकारले भन्दा पनि यो अख्तियार दुरुपयोग अनुसन्धानले विशेष अदालतमा हालेको मुद्दा हो। अब के होला, अब जस्तो सुदन किराँतीको मुद्दा आयो होइन, अनि यो कुराहरूको सन्दर्भमा पछि कुरा गरौँला। पशुपति क्षेत्र को यो शवदाह गृह को मेसिन खरिदमा पनि यत्रो घोटाला भएको छ, यो अत्याचार भएको छ, यस विषयमा पनि छानबिन होला।